22औं स्थापना दिवसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथसाथै अहिले मुलुकभरि नै भन्नुपर्छ, जतिखेर मगर महिलाहरूको स्थापना भयो आज 22 वर्ष पुगिसकेको छ। 22 वर्षको अन्तरालमा मगर महिलाहरू कहाँ छन् त, के गर्दैछन् त, मगर महिलाहरूको नेतृत्व कति जन्म भयो, कति विकास भयो, मगर महिलाहरू कति नेत्री छन् भन्ने विषयमा तपाई हामीले अब खोज्न पर्ने बेला भएको छ। यो मुलुकमा जतिखेर उत्पीडनमा परेका समुदाय, विशेष गरेर राज्यको यो मुलुकको तेस्रो जनसङ्ख्या बोकेको समुदाय 68को जनगणना अनुसार, र हामी के भन्छौँ भन्दा तथ्याङ्कमा हाम्रो तेस्रो सहभागिता रहे तापनि हामी दोस्रो सहभागितामा छौँ भन्ने हाम्रो दावेदार रहिरहँदाखेरि त्यतिखेर जतिखेर कि मगरहरू यो राज्यबाट उपेक्षित, यो मुलुकबाट अपहेलना भएको समुदाय भइसकेपछि आफ्नो सङ्गठनको खाँचो पर्छ भनेर जतिखेर हाम्रा मगर अग्रजहरूले, हाम्रा मगर व्यक्तित्वहरू, बुद्धिजीवी वर्गहरू सबैले आवश्यक ठानेर जतिखेर मगर सङ्घको जन्म भयो, त्यसपछि जसरी यो पुरुष प्रधान देशमा महिलाहरूको सहभागिता बढी छ र महिला सङ्गठन खोल्न पनि आवश्यक छ भनेर आज मगर महिलाहरूले सङ्गठन जमाएको दिन पनि आज 22 वर्ष बितिसकेको रहेछ। यही 22 वर्षको अन्तरालमा तपाई हामी आफ्नो समुदायमा मात्रै सङ्गठित होइन कि हाम्रो मगर महिलाहरू जहाँ आफ्नो समुदायबाट सङ्गठित रहँदै राज्यको त्यो निकायसम्म, राज्यको त्यो पङ्क्तिमा हामी कति सहभागिता भयौँ भन्ने पनि अब मगर महिलाले तथ्याङ्क खोज्ने बेला भएको छ। त्यसले गर्दाखेरि अब हामी मगर महिलाहरू अधिकारको लागि हामी जुर्मुराउने बेला भएको छ, हामी अधिकार खोज्ने बेला भएको छ। अधिकार सम्पन्न गर्नको लागि तपाई हामी आफै सचेत र सजग हुन पनि जरुरी छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूले यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धेरै कुरा राखिरहन भन्दा पनि विशेष गरेर यो स्थापना दिवस भएको हुनाले यो स्थापना दिवस संविधान दिवसको त्यही दिनमै पर्ने भएको हुनाले असाध्यै गाह्रोको विषय र चुनौतीको विषय रह्यो। अब मगर महिला दिदीबहिनीहरूलाई चुनौती आयो राज्यबाट भन्ने कुरा तपाई हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ कि जुन दिन तपाई हाम्रो सङ्गठनको जन्म भएको थियो, जुन दिन तपाई हाम्रो सङ्गठनको स्थापना भएको थियो, त्यही दिन संविधान जारी गरेको दिन हो। मुलुकमा थुप्रै संविधानहरू बने, चार पाँचवटा संविधान बनिरहँदाखेरि पनि हाम्रो समुदाय, आदिवासी जनजातिहरू, अल्पसंख्यकहरू, महिला, मुस्लिम, उत्पीडनमा परेका समुदायहरू, त्यो समुदायहरूलाई सबैलाई सहज र सहज हुने किसिमको, सबैले अधिकार सम्पन्न गर्ने किसिमको संविधान कहिले पनि बन्न सकेन। आज चारवटा पाँचवटा संविधान लेखिरहँदाखेरि पनि आज तपाई हामी भनेको सडकमै आउन बाध्य छौँ। साँच्चै नै यो कुरालाई गम्भीर भएर सोच्ने हो भने त्यो संविधान सभामा पुगेकाहरू, संसदमा बस्नेहरूले आज आम नेपाली जनताहरू 125 जात जातिको सबैलाई समेट्ने किसिमको संविधान जारी गर भनेर तपाई हामी राजनीतिक दलमा जहाँ कहीँ आबद्ध छौँ, हामी राजनीति गर्नुपर्छ। त्यही राजनीति गर्ने ठाउँबाट, तत्त ठाउँबाट तपाईँ हामीले आफ्नो अमूल्य मत दिएर पठाएका हाम्रा माननीय ज्यूहरू, जनप्रतिनिधिज्यूहरू, माननीय ज्यूहरूले आज तपाईँ हाम्रो हक अधिकार लेख्ने बेलामा आज मुखमा दही जमाएर बस्ने, यही गर्न पठाएका हौँ त तपाईँ हामीले माननीय ज्यूहरूलाई आफ्नो अमूल्य मत दिएर? होइन, पक्कै पनि हामीले आफ्नो अधिकार सम्पन्न गर, पछाडि पारिएका समुदायलाई समावेशी गर भनेर तपाईँ हामीले त्यहाँनिर पठाएका थियौँ। र तपाईँ हामीलाई जहिले पनि तपाईँ हाम्रो अमूल्य मत दिएर हाम्रो भोटले त्यहाँ पुगेकाहरूले भोट ब्याङ्क बनाएर आज आम जनता उपेक्षित समुदायहरूले आज लात खेप्न परेको अवस्था छ। त्यसैले गर्दा म सम्पूर्णलाई सजग हुनको लागि अनुरोध गर्न चाहन्छु। आज संविधान जारी हुने बेला, संविधान लेख्ने बेला आदिवासी जनजातिहरू यो मुलुकमा सबै समुदायहरूलाई समेट्ने खालको, सबैलाई समावेशी गर्ने खालको संविधान लेख्न सक्दैनन् भने भोलिको दिनमा तपाईँ हामीले आफ्नो अमूल्य मत दिइरहँदाखेरि सोच्नै पर्ने हुन्छ कि म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, त्यो ठाउँमा तपाईँ हामीले पुर्याएका माननीय ज्यूहरू तपाईँको अधिकारमाथि लात हान्छ भने, तपाईँलाई त्यो निकायमा पुग्न दिँदैन भने तपाईँले अब एक मिनट मनन भएर सोच्नु जरुरी छ, गम्भीर हुन जरुरी छ कि तपाईँ अधिकारबाट वञ्चित हुँदै हुनुहुन्छ। आफ्नो समुदाय, नयाँ आउने सन्तति, हाम्रा छोरा नातिको लागि हामी अधिकार वञ्चित गराउँदैछौँ भन्ने कुरा तपाईँ हामीले सोच्न सकेनौँ भने हामी फेरि पनि अबको 100 वर्ष हामी उत्पीडनमै पर्छौँ भन्ने कुरा ग्यारेन्टी छ। त्यसले गर्दा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जुन संविधान जारी भयो, 72 सालमा संविधान जारी भइरहँदाखेरि कति समुदायले, कति राजनीतिक दलको त्यो राज्य सत्ता सञ्चालन गर्नेहरूले दीपावली मनाएको थिए र मनाउँदैछन् र भोलि पनि दीपावली मनाउँदैछन् भने तपाईँ हामी कतिलाई त लाग्न सक्ला, हामीलाई के दीपावली, के कालो झन्डा, के विरोध भन्ने पनि लाग्न सक्छ। त्यो होइन। यदि तपाईँले त्यो सोच राख्नु भएको छ भने यहाँहरूले अप्ठ्यारो नमान्नु होला। तपाईँ हामी सचेत नारी होइनौँ, तपाईँ हामी सचेत महिला होइनौँ, हामी अधिकार खोज्ने महिला होइनौँ भनेर अर्काले भनिरहन भन्दा पनि तपाईँ हामीले आफैले आफैलाई प्रश्न गर्न आवश्यक छ। हामी कति भोलि दीपावलीमा जाउँला एउटा कुरा, कति विरोधमा जाउँला, त्यो स्पष्ट रूपमा त्यो सबैलाई छर्लङ्ग हुन्छ कि त्यो सङ्गठनले आदिवासी जनजाति त्यो संविधानलाई मानेको छैन भन्दा भन्दै पनि हाम्रो आदिवासी जनजाति समुदायबाट त्यहाँ उपस्थित हुन्छ भने हामी उपेक्षित हुँदा हुँदै पनि तर हामी चाहिँ दासत्व स्वीकारेको हो भन्ने चाहिँ प्रमाण रहन्छ। त्यसैले गर्दा हामी दासत्व होइन, हामी दास बन्न चाहन्न, हामी अधिकार सम्पन्न गर्नको लागि हामी आफै लड्छौँ, अधिकार हामी आफै खोज्छौँ भनेर तपाईँ हामी यो शब्दलाई मात्रै, एउटा शब्दलाई मात्रै पनि तपाईँ हामीले मनन गर्न जरुरी छ। म यहाँहरूलाई आग्रहताका साथ विशेष गरेर भोलिको दिन राज्य पक्ष प्रदेश सरकारले भोलि भव्यताका साथ दीपावली गर्दैछ। त्यही लखन चौकबाट बिहान 7 बजे दीपावली र्याली गर्दै बुटोल मण्डपमा कार्यक्रम सम्पन्न गर्दैछ। तपाईँ हामीलाई अझै पनि यो लोभ र लालच देखाइरहेको छ कि प्रदेश सरकार, नेपाल सरकार सबैले त्यो लालच कहाँनिर खायो भने तपाईँ हामी कसैले भोकाएको बेलामा केही खान दियो भन्दैमा बुढा पुरानाहरूको उखान छ, खान पायो भनेर क्वाप्प नखानु, बस्नु पायो भनेर थ्याच्च नबस्नु भन्ने उखान यहाँनिर लागु हुन्छ। यो आदिवासी जनजाति समुदायहरू एकल जातिहरूलाई नाचगान हुन्छ, रमाइलो हुन्छ, झ्याँकीसित आफ्नो वेशभूषासँग उपस्थित हौ भनेको छ। तिमीहरू फर्स्ट भयो भने पहिलो पुरस्कार रु यति, दोस्रो पुरस्कार यति। ए बाबा, कसले दिने हो त्यो पुरस्कार? प्रदेश सरकारले व्यक्तिको खोल्टीबाट हाल्नुपर्छ यदि त्यो दिने हो भने। होइन भने तपाईँ हामी आम जनता नेपाल सरकारलाई तिरेको कर, पाइ पाइ गरेर हामीले तिरेको करबाट कसैलाई पनि त्यो किसिमको संविधानको नाममा, संविधान दिवसको नाममा कसैलाई प्रोत्साहित गरेर, उत्साहित गरेर त्यो दिन पनि सजग कसले बनाउने? सजग बनाउने तपाईँ हाम्रो जिम्मेवार हो। हामी खबरदार गर्छौँ नेपाल सरकारलाई, प्रदेश सरकारलाई, तर कतिपय दिदीबहिनीहरू त्यही संविधान मान्दैन भन्दा भन्दै पनि त्यहाँनिर जान बाध्य भएर पुगेका दिदीबहिनीहरू पनि हामी देखेका छौँ। यदि साँच्चै त्यो अवस्थाको दिदीबहिनीहरू हुनुहुन्छ भने पनि म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै विशेष गरेर यहाँहरूमाझ म धेरै कुरा राख्नभन्दा पनि नेपाल मगर महिला सङ्घ जतिखेर गठन भयो आफ्नै मातृभाषामा नारा लेखेको छ। यो असाध्यै लोकप्रिय नारा छ, पट्ट मगर काठ छाड्ने लहुट ढुट ठरम ड रोस चिवाकिङ भनेको छ, हैन? सम्पूर्ण मगरहरू एक हो भनेको छ। भाषा र संस्कार बचाऊ भनेको छ। तपाईँ हामी मगर सङ्घमा, महिला सङ्घमा लागिसकेपछि कुनै कुनै राजनीति शब्द उठाउन पनि हामी बाध्य हुन्छौँ, राजनीतिक अधिकार उठाउन पनि हामी बाध्य हुन्छौँ भने विशेष गरेर हामी आफ्नो समुदायको लागि, आफ्नो समुदायले के गर्ने भन्ने विषयमा हामी यो उठाउनको लागि हामी यो सङ्गठन बनाएका हौँ। यही भन्छ मगर महिलाको नाराले, सम्पूर्ण मगरहरू एक। सबैभन्दा पहिला भाषा र संस्कार बचाऊ भनेको छ। म सन्दर्भ भाषासँग जोड्न चाहन्छु। तपाईँ हामी जति पनि मगर महिलाहरू यहाँ उपस्थित छौँ र हाम्रा अग्रज पुरुष दाजुहरू, आदरणीय व्यक्तित्वहरूको पनि उपस्थिति छ। यो भाषा आज तपाईँ हामी बोलिने आफ्नो मातृभाषा आज हत्या भइरहेको छ। म भन्न चाहन्छु, आज तपाईँ हामीले बोलिने मगर भाषाले राष्ट्रियता पाएको छैन। तपाईँ हामीले लाउने गुन्यो चोलीले राष्ट्रियता पाउन सकेको छैन। आज साँच्चै भन्ने हो भने म यहाँहरूलाई प्रश्न पनि गर्न चाहन्छु, के साँच्चै तपाईँ हामीले लगाएको गुन्यो चोलीले राष्ट्रियता पाएको छ त? राष्ट्रियता पाएको छ त? छैन। साँच्चै भन्ने हो भने तपाईँ हामीले लाउने यो गुन्यो चोलीले राष्ट्रियता पाएको थियो भने आज जनप्रतिनिधि बनेर जानेहरूले संसदमा यो गुन्यो चोली घले लाउन सक्थे, तर आज आफ्नै समुदायबाट, हाम्रै मगर समुदायबाट जनप्रतिनिधि बनेर जाने हाम्रा दिदीबहिनीले पनि शपथ खाने बेलासम्म पनि आफ्नो वेशभूषा लगाउनसम्म उनीहरूले हिम्मत कसेनन्, हिम्मत गरेनन्। केही दिदीबहिनीहरूले लगाए, केही मगरहरूले लगाए, उहाँहरूलाई म बहादुरी भन्न चाहन्छु। उनीहरू पहिचान खोजिरहेका छन् भन्न चाहन्छु। बाँकी रहेका मगरहरूले जसको पहिचानसँग जोडिएको वेशभूषा लगाएका हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले कसैको दौरा सुरुवाल अटाइ नअटाइ लगाए भने मधेसी समुदायको माननीयज्यूहरूले धोती र कुर्तामा आउनु हुँदो रहेछ। धोती र कुर्तामा शपथ बिग्रियो के, गयो के? गएन त। त्यसैले गर्दा हामी आफ्नो पहिचान र अधिकार आफैबाट सुरुवात गर्न जरुरी छ भन्ने अर्थ। आज हामीले आफ्नो गुनियो चोली दोहोरी नाच्ने ठाउँमा मात्रै तपाईँ हामी प्रयोग गरौँ त, अन्यले दोहोरी साँझमा प्रयोग गरिसके तपाईँ हाम्रो वेशभूषालाई त्यो विकृतिको रूपमा पनि लगाउँदैछन्। तर हामी के भन्छौँ भन्दा आफ्नो त्यो अनिवार्य ठाउँमा, महत्त्वपूर्ण ठाउँमा तपाईँ हामीले यो वेशभूषालाई उपभोग गर्न जरुरी छ। नम्बर 1, कहाँनिर उपभोग गर्न जरुरी छ। नम्बर 1, जहाँ मगरको कार्यक्रम रहन्छ त्यहाँ तपाईँ हामीले आफ्नो वेशभूषा कहिले पनि भुल्नु हुँदैन। कसैले सोधेर लगाउने, कसैले लगा भनेर लगाउने हुँदैन। अघि यहाँ लगाएर आइज भन्नु भएन, लगाएन भन्ने कुराहरू पनि मैले सुने, त्यो होइन। कसैले कार्यक्रममा मगरको कार्यक्रम गर्दैछ भने तपाईँ वेशभूषामा उपस्थित हुनुहोस् है भनेर यो 22 वर्ष बितिरहँदाखेरि भन्ने अर्थ होइन। त्यसैले गर्दाखेरि नम्बर 1, हामी आफ्नो समुदायको कार्यक्रम हुँदा हामी लगाउँछौँ। नम्बर 2, असाध्यै इम्पोर्टेन्टका साथ जहाँनिर हामी पहिचानको कुरा उठाइरहेका छौँ, जहाँनिर हामी पहिचान खोजिरहेका छौँ, पहिचान यहाँबाट सुरुवात हुन्छ कि तपाईँ हामीले आफ्नो पहिचान खोजेको हुनाले आफ्नै पहिचानलाई हामी प्रयोग गर्न जरुरी छ भन्ने अर्थ हो। तपाईँ हाम्रो छोराछोरीको विवाहमा, आज पूजामा तपाईँ हामीले आफ्नो छोराछोरीलाई दुलही बनाउँदाखेरि, दुलाहा बनाउँदाखेरि हामी कछाड र भोटोमा तयार गर्न नसक्ने, हामी गुनियो र चोली घलेकीमा तयार गर्न नसक्ने। प्रश्न त तपाईँले आफैलाई गर्न जरुरी छ। हामी पहिचान पहिचान भनेर हिँडिरहँदाखेरि हामीलाई बनारसको पहिचानको आवश्यक छैन। मैले त के देख्छु भने अहिले विभिन्न सामाजिक सञ्जालमा अझै यति दुःख लाग्दो घटना देख्छु, यति दुःख लाग्छ, यति मन छुन्छ, यति मन छिया छिया हुन्छ कि जब मैले सामाजिक सञ्जाल खोलिरहँदाखेरि जब लगनको बेला चलिरहेको हुन्छ त्यतिखेर हाम्रा दुलादुलै दौरा र सुरुवालमा, त्यो पनि क्षेत्री समाजले भनेर लगाउने ढाकाको दौरा सुरुवाल, अनि अर्को बनारसको साडी, यस्तो नमिठो, यति दुःख लाग्छ जतिखेर हामी यत्रो लामो लगानी समुदायको लागि लगाइराखेका छौँ, खर्चिराखेका छौँ। हामीलाई कसैले दुई चार पैसा दिने होइन, हाम्रो समय कसैले थपिदिने होइन। 24 घन्टा दिनमा हुन्छ भने 42 घन्टा कसैले थपिदिने। हाम्रो पनि समस्या छुट्टै छ। त्यो समस्यालाई समाधान गर्दै, सबैलाई व्यवस्था गर्दै चुनौतीका साथ हिँडेका हौँ हामी। र त्यसैलाई त्यो चुनौतीका साथ हामी हिँडिरहँदाखेरि साँच्चै तपाईँ हामी आफैबाट हामी पहिचानका कुरालाई प भन्ने अक्षरलाई क देख्यौँ भने साँच्चै पहिचान पाइएला। पहिचान वेशभूषाको मात्रै होइन, थुप्रै पहिचान छ। यहाँ भूगोलको पनि पहिचान छ। आफ्नै वेशभूषाको पहिचान मात्रै पनि तयार गर्न सक्दैनौँ भने के भूगोलको पहिचान पाइएला? अवश्य पाइन्न। त्यसैले गर्दा सुरुवात गरौँ हामी भूगोलको पहिचानको साथसाथै आफ्नो वेशभूषा र भाषाको पहिचान गर्न सिकौँ भन्ने अर्थ। त्यसले गर्दाखेरि आज तपाईँ हामी बोल्ने भाषालाई आज राष्ट्रियता दिएको भए, नेपाल सरकारले मान्यता दिएको भए आज सरकारी कामकाजको लागि हाम्रो मातृभाषा सबै समुदायलाई 125 जात जातिलाई अनिवार्य नहोला, तर फेरि पनि 123 वटा भाषा छ यो नेपालमा बोलिने भाषा। 123 भाषा लागू गर्नु पर्थ्यो नेपाल सरकारले। 123 भाषालाई लागू गरिसकेपछि आदिवासी जनजातिहरूले बोलिने भाषाको मान्यता त्यहाँनिर पाउँथे कि अधिकार सम्पन्न त्यहाँनिर हुन्थ्यो कि आज आदिवासी जनजातिका छोराछोरीहरू, आज योग्यतावान, योग्यता सम्पन्न भएका छोराछोरीहरूले त्यहाँनिर उनीहरूले अधिकार सम्पन्न गर्न सक्थे, रोजगारीको व्यवस्था मिल्थ्यो। आज सरकारी कामकाजको लागि त्यही समुदायको कर्मचारीको आवश्यक रहन्थ्यो, तर नेपाल सरकारले त्यो गरेन।
2072 संविधान जारी भइरहँदाखेरि के भन्यो संविधानमा भन्दा, एकैछिन ध्यान दिनुहोस् है दिदीबहिनी। हुन त तपाईँहरू धेरैलाई थाहा छ, संविधान धेरैले पल्टाउनु भएको छ, संविधान धेरैले पढ्नु भएको छ, तपाईँहरू सबै शिक्षित हुनुहुन्छ, योग्यतावान हुनुहुन्छ। मैले यहाँ बोलिरहँदाखेरि यहाँहरूलाई नमिठो पनि लाग्न सक्ला, तर फेरि पनि म थोरै यहाँहरूसँग म कुरा राख्नै पर्ने हुन्छ, किनकि म समुदायको लागि एउटा रूपन्देही जिल्लाको लिडरसिप रहिरहँदासम्म मैले यो कुराहरू तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म लामो कुरा अब राख्दैन, यहाँहरूलाई भोक पनि लागेको छ। भाषासँग जोडिएको कुराहरू राखेर म यहाँहरू माझबाट बिदा हुने पनि अनुमति लिन चाहन्छु। 2072 संविधान जारी भइरहँदाखेरि यो देशमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुन् भनेर लेखियो। फेरि त्योभन्दा तलपट्टि यहाँहरूले हेर्नु भएको छ या हेर्नु भएको छैन, तर देवनागरीमा लेखिने भाषा सरकारी कामकाजको भाषा हो भनेर लेखियो। हेर्नुहोस् है, राजनीति घुमाइ फिराई भाषा आयो यहाँनिर। तपाईँ हामी बोलिने भाषालाई राष्ट्रभाषा हो त भन्यो, तर फेरि देवनागरीमा लेखिने भाषा सरकारी कामकाजको लागि भनेर उसले तलपट्टि खिस्स छिराइहाल्यो। त्यसले के अर्थ बुझाउँछ भन्दा, तपाईँ हामीले बोल्ने भाषा राष्ट्रियता नपाए पनि राष्ट्रिय भाषा हो भनिदियो, तर।